परराष्ट्रमन्त्री आरजु राणा देउवा अहिले सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा यही हेलिकप्टर मार्फत आउनुभएको छ। यसै जिल्लाका सांसद तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत लगायत जनताले बाजागाजासहित उहाँको स्वागत गरेका छन्। तातोपानी नाका अवलोकन तथा यस ठाउँमा भोटेकोशी गाउँपालिकाले निर्माण गरेको तातोपानी कुण्डसहितको भवन उद्घाटनको लागि उहाँ यस ठाउँमा आउनुभएको हो।
मन्त्रीज्यू, तातोपानी नाकामा आउनुभयो, कस्तो छ, कस्तो पाउनुभयो यहाँको वस्तुस्थिति?
अब यहाँ धेरै मर्मत गर्नुपर्ने चाहिँ देखिएको छ।
हजुर
10 वर्ष भयो भूकम्प आएको, मान्छेहरू पनि बढेको रहेछ, बस्ती पनि छ। तर अब हाम्रो यहाँ तल चाहिँ यो खोलाको छेउमा प्रोटेक्सन वाल चाहिँ बनाउनु पर्ने धेरै जरुरी छ। अब हाम्रो यहाँको माननीयज्यूले पनि पहल गरिरहनु भएको छ। अब म पनि आज देखेँ, म पनि पहल गर्छु। यो एकदमै इम्पोर्टेन्ट नाका हो हाम्रो लागि।
हजुर।
तर अलिकति अब यसलाई अपग्रेड गर्नुपर्ने, अलि व्यवस्थित गर्नुपर्ने चाहिँ अवश्यै छ। अहिले भर्खर माननीयज्यूले भन्नुभयो यहाँको हाम्रो टार्गेट चाहिँ 22 अरबको लक्ष्य रहेछ। यहाँबाट उठाउने भन्दा अलिकति बेटर चाहिँ बनाउनु पर्छ होला। तर ठाउँ एकदमै कम छ। अब यसलाई कसरी बनाउने भनेर चाहिँ एउटा च्यालेन्ज चाहिँ छ, तर बनाउन नसकिने चाहिँ होइन जस्तो लाग्छ।
जिल्लाको मात्रै महत्त्वपूर्ण ठाउँ होइन यो, नेपालकै एउटा महत्त्वपूर्ण व्यापारिक नाका, पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण नाका हो। त्यो हिसाबले पनि व्यापारको पनि ठुलो नाका, राज्यलाई अत्यन्तै धेरै रकम, अरबौं अरब रकम राजस्व उठ्ने यो नाका। र अहिले भर्खर माननीय डाक्टर राजु राणा देउवा माननीय परराष्ट्र मन्त्रीज्यूले बोर्डरसम्म गएर निरीक्षण गर्नुभयो। उहाँ धेरै पहिला यहाँ आउनुभएको रहेछ र यहाँका समस्याहरूको बारेमा उहाँले पनि अब आफ्नो आँखाले देख्नुभएको छ। अब उहाँले हामीलाई यो ठाउँमा सडकको स्तरोन्नति होस्, व्यापारलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे यो ठाउँमा अहिले भएका यो विपत्तिले अप्ठ्यारो पारेका ठाउँहरूमा पुनर्निर्माणमा सहयोग गर्ने कुरा होस्, उहाँले पनि आफूले हेर्नुभएको छ। जुन नयाँ अहिले बिल्डिङ बनिरहेको छ, स्नान गृह बनिरहेको छ, यसले यो भेगमा पर्यटन प्रवर्धन गर्न मात्र होइन, नेपालको महत्त्वपूर्ण नाकाको नजिक रहेको यो धारा, यसले चाहिँ नेपालको राष्ट्रिय इज्जत पनि बढाएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले भोटेकोशी गाउँपालिकाले आफ्नै पहलमा र पालिकाको बजेटमा यत्रो ठुलो खर्च गरेर धारा भवन नुहाउने स्नान गृह बनाएको छ।
मानवज्यू, आज तातोपानीको जुन बिल्डिङको उद्घाटन छ, यसले चाहिँ के के कुरामा टेवा पुर्याउँछ भन्ने ठान्नु भएको छ?
तातो पानीको स्नान गृह अहिले भव्य रूपमा बनेको छ। मैले अरू अरू जिल्लामा भएको तातो पानी पनि हेरेर आएँ र कतिपय मान्छेहरूले, सामान्य मान्छेले ओपन ठाउँमा बसेर नुहाएर त्यो सित्याइ वा सस्तोमा गर्न चाहन्छन् भने कतिपयले सुविधा पायो भनेदेखि बरु पैसा खर्च गरेर नै गर्थ्यौँ भन्ने पनि हुन्छ। यो पर्यटकीय हिसाबले पनि एउटा महत्त्वपूर्ण नाका हो र यो चाहिँ गाउँपालिकाले पैसा लिएर अहिले भव्य बनाएको छ। विभिन्न कोठाहरू छ, अब सिङ्गल रुमहरू छ, त्यसले यसले धेरै सुविधा पनि दिन्छ। त्यसको साथसाथमै यो एउटा चाहिँ राष्ट्रिय प्रतिष्ठा गाँसिएको मार्गमा पर्छ र ठुलो भन्सार नाका पनि हो। मैले अहिले पनि भने 22 अरबभन्दा बढी त यही वर्ष यहाँ राष्ट्र उठाउनु पर्ने टार्गेट अर्थ मन्त्रालयले यो भन्सारलाई दिएको छ। अब अर्को हिसाबले यो बाटो भूकम्प आएपछि त म्याक्सिमम् छेदविच्छेद भएको छ। त्यसकारणले एउटा क्याबिनेटको जल्लो बल्लो मन्त्री, परराष्ट्र मन्त्री यो व्यापारिक कारोबार चाहिँ चीनसँग जोडिएको पनि विषय हो, कूटनैतिक ढङ्गले कुरा गर्नुपर्ने। त्यसैले भवन उद्घाटन गर्ने एउटा पक्ष छँदैछ। त्यसको साथसाथमा यो बाटोलाई स्तर उन्नति गराउने कुरादेखि यो नाकाबाट हुने व्यापारलाई व्यवस्थित गर्ने कुरामा चिनिया आफ्ना समकक्षीहरूसँग समेत कुरा गरिदिनु पर्ने यहाँको जनताको चाहिँ त्यो अनुरोध हो, इच्छा हो, चाहना हो। त्यही कुरा चाहिँ हामीले उहाँलाई यहाँ बोलाएर भन्छौँ। आफैले देखेर आफैले हेरेर गएपछि अलिक फरक होला भनेर। त्यसैले यो पर्यटन प्रवर्धनको हिसाबले होस्, व्यापारिक हिसाबले होस्, राजस्व उठ्तीको हिसाबले होस् र नेपालको एउटा प्रतिष्ठा गाँसिएको चीनपट्टिको सबैभन्दा ठुलो नाका भएको कारणले होस्, त्यसैले यो उहाँको भ्रमणले, उहाँको यो उद्घाटन समारोहमा आइदिनु हुँदा यो अरू विषयमा नि प्रभाव पर्ने हुनाले चाहिँ यो उहाँको भ्रमण चाहिँ अलिक बढी महत्त्व राख्छ।
भनेपछि बाटोमा पनि अब फोकस हुन्छ, अबको मुद्दा बाटोमा फोकस हुन्छ।
हुन्छ, हजुर।